तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लाको चंखेली गाउँपालिकाका अध्यक्ष प्यारीलाल साईसँग, उहाँले विशेष गरिकन आज एउटा स्कुल बस र एम्बुलेन्स ल्याउनु भएको छ आफ्नो गाउँपालिकाको लागि, अर्थात् विद्यार्थीहरूका लागि, त्यहाँका बिरामीहरूका लागि यो सवारी साधन ल्याउनु भएको छ। यसले चाहिँ कसरी सेवा सुविधा दिन्छ, यसको प्रक्रिया के हुन्छ, जनतालाई सेवा दिने सवालमा यसले कसरी काम गर्छ, उहाँलाई सोध्नेछौँ। स्वागत छ सर।
धन्यवाद। हामीले हुम्ला जिल्लाको चंखेली गाउँपालिकाभित्र रहेका विभिन्न दूर दराजभित्र रहेका बालबालिकाहरूलाई शिक्षाको पहुँचबाट टाढा र विद्यालय आवत जावत गर्न कठिन पर्ने भएको हुनाले नेपाल स्थित भारतीय राजदूतावासलाई अनुरोध गरेर महादेव माविको लागि हामीले एउटा स्कुल बस माग गरेर आज हस्तान्तरण भएको छ र यसलाई चाहिँ काम गर्ने क्रममा यो विद्यालय यो बसले चाहिँ सेवा दिने क्रममा चंखेली गाउँपालिका स्थित वडा नम्बर 1 का धेमी भरवाडा भण्डारीवाडाका बस्तीहरूबाट आउने विद्यार्थीहरू र चंखेली गाउँपालिका वडा नम्बर 4 का पिब्लाम लगायत भट्टेवाडा वडा नम्बर 2 भट्टेवाडा देवकोटवाडा मिमी एडीवाडा लगायतका ब्याफू स्थित दारमा गर्खा स्थितका बालबालिकाहरूलाई जुन आवत जावत गर्ने क्रममा चाहिँ समय अभाव कठिन हुन्छ, त्यसलाई सहजीकरण गर्नको लागि महादेव माविलाई पूर्ण रूपमा यसलाई
हुम्लामा 7वटा स्थानीय तहमध्ये कुनै पनि गाउँपालिकामा स्कुल बस छैन, तर तपाईँको गाउँपालिकाले पहिलोचोटि लिँदैछ। यो एउटा सिकाइको अर्थात् पहिलो चरण पनि हो भन्छु। यसलाई कसरी सदुपयोग गर्नुहुन्छ? यसलाई एकदमै सदुपयोग गर्ने सवालमा त्यहाँका विद्यार्थीहरूको हितको लागि, विद्यार्थीको अध्ययनको लागि चाहिँ सदुपयोग हुने सवालमा तपाईँले कसरी काम गर्ने सोचिराख्नु भएको छ? यसलाई चाहिँ सदुपयोग गर्ने सवाल।
मैले चुनाव जितिसकेपछि फर्स्टमै मेरो उद्देश्य भनेको शिक्षा र स्वास्थ्यलाई व्यवस्थित गर्न र शिक्षालाई गुणस्तरीय बनाउनुको लागि मैले अहम प्रयास गरिरहेको छु र मैले हाम्रो आफ्नो गाउँपालिकाको आन्तरिक स्रोत नभएर पनि हामीलाई अलिक काम गर्न कठिन भइरहेको छ र मैले जुन महादेव मावि हुम्ला जिल्लाकै दोस्रो 2033 सालमा स्थापना भएको विद्यालय हो, धेरै पुरानो विद्यालय हो। हुम्ला जिल्लाको शैक्षिक गुणस्तर वृद्धि, शैक्षिक अवस्थालाई सुधार गर्न हुम्ला जिल्लाको एउटा मियोको रूपमा पनि यो महादेव माविले संस्थाले सेवा पुर्याएको जस्तो मलाई लाग्छ। त्यस कारणले गाउँपालिकाभित्र रहेका स्रोत साधनलाई हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ र अझै पनि आर्थिक रूपमा चाहिँ अलिकति व्यवस्थापन गर्न सकियो भने यो बसले मात्रै त्यहाँको विद्यार्थीहरूको 600-700 जना विद्यार्थीहरूको मागलाई जुन आवश्यकतालाई परिपूर्ति गर्न सक्दैन। अझै पनि हामी आगामी वर्षको बजेटबाट चाहिँ दुई चारवटा विद्यालय बसहरू लिने हाम्रो लक्ष्य र उद्देश्य नीति तथा कार्यक्रममा पनि छ। र म जहाँसम्म लाग्छ स्वास्थ्य र शिक्षामा चाहिँ स्रोत साधनले भ्याएसम्म जुन हाम्रो दुर्गम पिछडिएको बस्ती भएको कारणले गर्दाखेरि दूरदराजमा रहेको विद्यालय गाउँपालिका रहेको हुनाले पनि कर्मचारी संयन्त्र मार्फत चाहिँ हामीले काम गर्न अलिकति च्यालेन्जिङ छ। त्यो च्यालेन्जलाई पनि हामी सामना गरेर आगामी दिनहरूमा चाहिँ हामी विद्यालय लगायत सम्पूर्ण वडाहरूमा चाहिँ बिरामीहरूको स्वास्थ्य स्थितिलाई सुधार गर्नको लागि एम्बुलेन्स सेवा, जस्तै नेप्कोमा चाहिँ 5 नम्बर वडामा बाटो पुगिरहेको छैन, यसलाई पनि निरन्तर हामी केन्द्रीय सरकारसँग चाहिँ बाटोको लागि पहल गरिरहेका छौँ र हामीले जिल्ला डेलिगेसन जुन जनप्रतिनिधिहरूको डेलिगेसनमा पनि पिप्लम टाँके रोडको विषयमा पनि अस्ति सिङकोटमा बैठक बसेर निर्णय गरेका छौँ। र हाम्रो अब नपुगेको वडा भनेको वडा नम्बर 5 हो र अन्य गाउँ बस्तीहरूमा चाहिँ नपुगेका बस्तीहरूमा चाहिँ म जहाँसम्म लाग्छ बाटोको एक्सेस पुर्याउनुको लागि म तयार नै छु र प्रयास गरिरहेको छु।
हुन त तपाईँले पहल गरेर यो स्कुल बस चाहिँ तपाईँले लिने पहल गर्दै हुनुहुन्छ। अब केही दिनमा सम्बन्धित स्कुलमा पुग्छ नै। तपाईँको गाउँपालिकामा एउटा मात्रै स्कुल छैन, अरू पनि स्कुल छन्, तर महादेव माविकै लागि भनेर चाहिँ यो बस कसरी लिनुभयो अर्थात् के थियो?
भारतीय राजदूत नवीन श्रीवास्तव हाम्रो कार्यक्रममा महादेव माविमा जानुभएको थियो र त्यहाँको विद्यालय व्यवस्थापन समितिले र त्यहाँको प्रिन्सिपल धर्मराज बराल लगायत सरहरूले चाहिँ महादेव माविको लागि चाहिँ यो विद्यालयको विद्यार्थीहरू आवत जावत गर्ने क्रममा भूगोल धेरै ठुलो ठुलो ओगटेको र आवत जावत गर्न धेरै टाढा भएको हुनाले चाहिँ हामी स्कुल बसको आवश्यकता महसुस गरेका हौँ र त्यहाँ माग भए अनुसार चाहिँ यो विद्यालय यो बसलाई चाहिँ माग गरेर उपलब्ध गराइएको हो। र विद्यालयहरूमा चाहिँ मावि लेभलका विद्यालयहरू चाहिँ दुईवटा हो, एउटा हिमालय मावि मेलसाम र एउटा महादेव मावि हो। महादेव माविको क्याचमेन्ट एरिया भनेको 8 देखि 9, 10 सम्म चाहिँ नेप्कोबाट पनि विद्यार्थीहरू आउने, पालीबाट पनि आउने र अहिले मेलसाम भएको हुनाले मेलसामको बच्चाहरू अहिले आउन रोकिएको छ, पहिला हाम्रो मेलसाममै आउने हो। त्यस कारणले यो सेन्टरको हिसाबले चाहिँ महादेव मावि धेरै पुरानो र अनि पढाइ पनि 6-12को हुने भएको हुनाले धेरै गाउँ बस्तीहरूले समेट्ने भएको हुनाले त्यहाँका विद्यार्थीहरूलाई चाहिँ आवत जावत गर्न सहजीकरण हो, सहज होस् भन्ने हिसाबले चाहिँ हाम्रो उद्देश्य अनुसार चाहिँ माग गरिएको र फलस्वरूप यो चाहिँ उपलब्ध भएको छ र अन्य विद्या अन्य बसहरूको पनि हामी व्यवस्था गर्दैछौँ।
अब तपाईँमाथि एउटा चुनौती छ, अब यो स्कुल बस त लिनुभयो, अब यो चाहिँ सदुपयोग कसरी हुन्छ, प्रयोग कसरी आउँछ, प्रयोगमा कसरी आउँछ भन्ने छ, विद्यार्थीलाई कसरी ओसार पसार गर्ने सवालमा कसरी यो प्रयोग हुन्छ भन्ने।
यसको प्रयोग गर्ने विधिको विषयमा यसको प्रयोग गर्ने विधिको विषयमा चाहिँ हामी अहिले तत्काल माध्यममा आन्तरिक स्रोत छैन। यसको चालक र यसको व्यवस्थापन हामी गाउँपालिकाबाट लिन्छौँ र त्यो बिस्तारै यसको कार्यविधि बनाएर विद्यालयलाई पनि आत्मनिर्भर हुने गरेर हुने किसिमको कार्यक्रम बनाएर विद्यालयलाई नै जिम्मेवारी बनाएर यसपछिका दिनहरूमा चाहिँ विद्यालयलाई सम्पन्न हुने किसिमको कार्यक्रम गराएर त्यसरी चाहिँ हामी सञ्चालनमा ल्याउनलाई चाहिँ टेवा पुग्नेछ। अहिले त यो चाहिँ गाउँपालिकाले नै पूर्ण रूपमा जिम्मेवारी लिन्छ।
भनेपछि विद्यार्थीहरूले निःशुल्क चढ्न पाउँछन् होइन?
यसको विषयमा कार्यविधि बन्छ। विद्यार्थीहरूले पनि धेरै निःशुल्कमा पनि अहिले तत्काल चाहिँ निःशुल्कै भनेर चाहिँ उद्घोष नगरिहालौँ, सक्दो हामी चाहिँ निःशुल्क गर्ने प्रयास गर्छौँ। यदि हामीले हाम्रो स्रोत साधनले भ्याएन भने विद्यार्थीहरूले सर्टेन केही चाहिँ लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। तैपनि यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय, विद्यार्थी र अभिभावकको बिचमा छलफल गरेर सबैको सहमति र सबैको सहकार्यमा चाहिँ कसरी यसलाई चाहिँ सुचारू गर्न सकिन्छ एक किसिमको छलफल गरेर निचोड निस्किन्छ।
सिधा भन्दा यो सदुपयोग हुन्छ कि नै?
सदुपयोग हुन्छ।
अब एम्बुलेन्सको कुरामा जाउँ, अब स्कुल बसको कुरामा तपाईँ कार्यविधि बनाएर ती अनुरूप जान्छौँ भनिहाल्नुभयो।
सदुपयोग नहुने भए त
एम्बुलेन्सको कुरामा तपाईँ गाउँपालिकामा अलरेडी दुईवटा एम्बुलेन्स छँदैछन्, फेरि अर्को एम्बुलेन्स लिनुभयो, अब यो कसरी प्रयोगमा आउँछ?
हाम्रो भूगोलको हिसाबले वडा नम्बर 6 पुमाको बिरामीहरू पनि हामीले नै अब नेपालगञ्ज सुर्खेतसम्म बोकिरहेका छौँ। इभन अहिलेको एम्बुलेन्सको कुरा गर्नुहुन्छ, सर्केघाटका विभिन्न गाउँ बस्तीहरूबाट आउने बिरामीहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ अहिले। र एउटा एम्बुलेन्स गाउँपालिकामा रहन्छ, अर्को चाहिँ वडा नम्बर 4मा चाहिँ एउटा एम्बुलेन्स छ भने यो अहिले जाने एम्बुलेन्स चाहिँ वडा नम्बर 2लाई केन्द्र राखेर 1, 2 र 3 को सेन्ट्रलाइज भनेको त्यो देउली स्वास्थ्य चौकीमा रहन्छ र त्यो स्वास्थ्य चौकीहरूमा जुन स्वास्थ्य चौकीमा डेलिभरी केस पनि बाटोमै सुत्केरी भएको घटनाहरू पनि आइरहेछन्। गाउँबाट चाहिँ हस्पिटलमा पुर्याउनसम्म पनि यसले चाहिँ टेवा पुर्याउने छ भने यी कुराहरूलाई चाहिँ स्वास्थ्य जुन स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य चौकीहरूमा पनि स्वास्थ्य व्यवस्थापन समिति छ। जस्तै गाउँपालिका भरिमा चाहिँ गाउँपालिका स्वास्थ्य समिति छ भने स्वास्थ्य चौकीहरूमा पनि स्वास्थ्य व्यवस्थापन समिति छ। उहाँहरूलाई नै पूर्ण रूपमा जिम्मेवारी दिएर उहाँहरूले नै राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ उहाँहरूलाई नै हामी परिपक्व बनाउने प्रयास गर्नेछौँ र आगामी बजेटहरूमा चाहिँ हामी एम्बुलेन्सको लागि र स्कुल बसको लागि केही बजेटको व्यवस्थापन गाउँपालिकाबाट गर्छौँ भने यो सञ्चालन गर्न केही रूपमा चाहिँ आत्मनिर्भर नहुन्जेलसम्म गाउँपालिकाले गर्छौँ र त्यसपछि बिस्तारै स्कुल र स्वास्थ्य चौकीलाई चाहिँ हामी ह्यान्डओभर गरेर उहाँहरूले नै आत्मनिर्भर हुने किसिमको चाहिँ हामी नीति बनाएर चाहिँ अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।